तपाईँ फस्नुभयो अहिले शेरबहादुरको लालीपपमा। साग बेच्ने व्यापारीलाई बालेनका प्रहरीले कुटेको तपाईँले हेर्नुभयो? किन बालेन शाहको पक्ष हुनुहुन्छ, गरिबको पक्ष त तपाईँ हुनुहुन्न होइन?
होइन, गरिबको पक्षमा पनि छौँ तर
कहाँ हुनुहुन्छ तपाईँ? त्यो आइमाईलाई कुटेको विरोध खै गरे तपाईँले? कुट्ने हो त आइमाईले, नगर प्रहरीले लछार पछार गरेर यसो फलफुल सरी फ्याँकिदिने हो, त्यो गाडा चाहिँ झिकेर लगेर जफत गरिदिने हो, शोषक हो।
यो फुटपाथ
त्यस्तोको पछि लागेर तपाईँ हिँड्ने हो?
बालेनले जे गरिरहेछन् त्यो ठिक छैन।
कहाँ छ त ठिक? ठिक छ त्यो एउटा बुढी आमालाई कुटेको ठिक छ? तपाईँ आफै भन्नुहोस् न। ज्ञानेन्द्र हुन्छ, बिरेन्द्रलाई मार्ने राजा पनि राजा हो त्यो।
ए, ज्ञानेन्द्रले बिरेन्द्रलाई मारेका हुन्
कसले मार्यो त? कसले मार्यो? यसको विरुद्ध ऐन नभनौँ न, प्रचण्ड हामी आफै गर्छौँ भनेर आएका छन्, गरेर देखाउँछन् कि के थाहा र?
भनेपछि प्रचण्डलाई श्रेय नदिने हिसाबले हो
त्यो हिसाब हुनसक्छ। हेरेर आफै अब ओलीजीले श्रेय पाउने हो भने हामी हेरौँ न ती 100 दिन हनीमुन पिरियड हेरौँ न, त्यसपछि आलोचना गरौँला ओलीको। शेरबहादुरले 8 वर्षको बच्चालाई 2048 सालमा गोली हानेको थियो गृहमन्त्री हुँदाखेरि।
शेरबहादुरले?
शेरबहादुर गृहमन्त्री हुँदाखेरि 8 वर्षको बच्चालाई महाबौद्धमा गोली हानेर मारेको थियो नि त। उसले माफी माग्दा हुने, अहिले काङ्ग्रेसको सभापति हुने, अनि तिनले चाहिँ त्यो मगरको छोरीले चाहिँ माफी माग्दाखेरि गल्ती हुन्छ? कान्तिपुर इण्डियन प्रो इण्डियन हो, राजसभा अब प्रो युरोपियन युनियन भएपछि यिनीहरूको लडाइँ पऱ्यो।
ए, भनेपछि रासोपा प्रो युरोपियन, कान्तिपुर प्रो इन्डियन।
हो त, प्रो इन्डियन हो नि त।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराईजी। आज हामी उहाँसँग समसामयिक राजनीतिमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद नानी।
पुष्पलाल जयन्ती मनाउनु भयो होइन? अब त्यहाँ चाहिँ माधवजी, प्रचण्डजी, झलनाथजीले चाहिँ कस्तो खालको आशय व्यक्त गर्नुभयो भने अब अहिले भ्रष्टाचारका फाइलहरू अगाडि बढाइएन भने हामी फेरि सडकमा जान्छौँ र फेरि पम्पलेट लिन्छौँ र हामी यहाँ छौँ भन्छौँ भन्ने खालको आशय दिनुभयो। जुन पहिला गर्नुभएको थियो संसद विघटन गर्दाखेरि केपी ओलीले गरे जस्तै, त्यति बेला गरे जस्तै अहिले गर्ने भन्दै हुनुहुन्छ। के छ यसमा, के बुझ्नु भएको छ तपाईँले?
होइन, उहाँहरूले त डेमोक्रेसीमा आफूले भन्न पाउने कुरा भन्नुभयो, त्यो ठिकै छ। तर अब भ्रष्टाचारका फाइल त खोल्नै पर्छ केपी ओलीजीले। अहिले चाहिँ संविधान संशोधनको लागि भनेर ठुला दुईवटा पार्टीको सरकार बनाए पनि मैले के भन्ने गरिरहेको छु भने केपी ओलीजीको यो लास्ट चान्स हो। You have last chance to do well done for nation. उहाँले चान्स पाउने अब आफ्ना घरभित्र होस्, शेरबहादुरको घरभित्र होस्, जहाँ भए पनि करप्टेड मान्छेलाई समातेर थुन्ने हो। त्यो मैले आह्वान गरेको छु उहाँलाई, होइन? अब त्यो माधवजी, झलनाथजी, प्रचण्डीको कुरालाई भन्दा पनि आम नेपाली जनताको कुरा हो यो। उहाँहरूले के भन्नुभयो भन्ने कुरा केही अर्थ छैन
हामी फेरि जान्छौँ सडकमा, हामी फेरि गर्छौँ,
है। उहाँहरू जानु होला, ठिक छ, सडकमा जानुहोस् अथवा सदनमा जानुहोस्। हिजो प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले के सुधार गर्नुभयो?
त्यसको केही अर्थ छैन।
माधवजी हुनुहुन्थ्यो, के सुधार गर्नुभयो, होइन? त्यस्तो सडकमा जाने भन्ने अझ उहाँहरूले के भन्नु पर्थ्यो भने सदाशयताका लागि ठिकै ठुला पार्टीहरूले सरकार बनाउनु भयो, अब मर्सिलेस हिसाबले करप्सनप्रति दण्ड चलाउनुहोस्, होइन? अनि राज्यले जनतालाई महँगीको राहत दिनुहोस्, उत्पादन इन्डियाबाट चामल ल्याएर अथवा तरकारी ल्याएर खाने वातावरण तयार नगर्नुहोस्, यहीँ कृषि र ऊर्जामा धेरै पर्सेन्ट बजेट लगाएर उत्पादन गर्नुहोस् र व्यापार घाटा घटाउनुहोस्। यो काम तपाईँहरूले गर्नुहोस् भन्नुपर्छ प्रचण्डहरूले, माधवहरूले।
सुझाव मात्र दिने हो उहाँले, सुझाव मात्र।
सुझाव होइन त्यो, त्यसरी सुझाव भने प्रतिपक्षी दलले सुझाव त होइन नि, त्यो सुझाव दिने, गरेन भने हामी सडकमा जान्छौँ भन्ने होइन। यो काम गर, जनतालाई किसानको हकित होइन, बिचौलियाले ठगे। अहिले विनोद चौधरीले बाँसबारी छाला जुत्ता कारखानाको जमिन ठग्यो, प्रकाश मानकी बहिनीले यो के भन्छ बृहस्पति स्कुल बाल मन्दिरको जमिन चाहिँ ठगिन्। निष्पक्ष तिमीहरू भ्रष्टाचारलाई कारवाही गर, गरेनौ भने हामी सडकमा जान्छौँ भन्नु पऱ्यो नि त। त्यो सडकमा जान्छौँ बस्छौँ भनेर त कुनै अर्थ हुँदैन। के को लागि सडकमा जाने? गरिब जनताको हितको निम्ति, होइन? के को लागि सडकमा जाने? तपाईँको चाहिँ किसानको हक हितको निम्ति। के को लागि सडकमा जाने? विदेश युवा निकासी गर्ने जुन अहिलेको परिपाटी त्यो बन्द गर्नलाई, के को लागि सडकमा जाने? बिचौलियाहरूले नेपाललाई ध्वस्त गराएका छन्, त्यो अन्तिम गर्नका लागि। के को लागि सडकमा जाने? व्यापार घाटा खर्बौँ रुपियाँ छ, उत्पादन वृद्धि गरेर विदेशी निकासी गर्ने र व्यापार घाटा घटाउने, त्यसको समृद्धिको लागि सडकमा जाने, यो कुरो गर्नुपर्छ। त्यसो भएको हुनाले माधव झलनाथ प्रचण्डको कुनै राणे रुवाईले के अर्थ लाग्दैन,
उहाँहरूले जति कराए पनि हामी यस्तो गर्छौँ भन्नुको उनीहरूको सत्ताभन्दा बाहिर बस्नुको त्यो पीडा निस्केको हो।
वास्तवमा होइन। त्यो सत्ताभन्दा बाहिर जनताको लागि हो भने त यो कुरा गर्नु पर्यो नि। किसान अहिले बिचौलिया छन्, भारतबाट चामल आएर खुवाउनु परिरहेको छ, जग्गा जमिन सबै बाँधै छन् देशभरि, खै त्यसको कुरा वक्तव्य दिएर उहाँहरूले आन्दोलन गर्छु भनेको होइन। अनि त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्छ भने पुष्पलालको आह्वान, अहिले खाडी राष्ट्रका शेखहरूलाई युवाहरूलाई निकासी गरेर चाहिँ दिनको 10वटा 15वटा कफनमा युवाहरूको लास आइरहेछ, त्यसको विरुद्ध आन्दोलन गर्छु भन्नु पर्यो नि त माधव प्रचण्ड झलनाथले।
पुष्पलालजीको त्यसो भए नाम मात्रै बेचिराख्नु भएको छ उहाँले?
अब पुष्पलालजीलाई चाहिँ उहाँहरूले त हेर्दाखेरि त्यही देखियो, किनभने उहाँ पुष्पलालजीको लाइन अनुसार गर्ने हो भने त त्यो सडकमा के का निम्ति बस्ने भन्दा बिचौलियाको अन्त्यका निम्ति, जसको जोत उसको बोत, किसानहरूको हकहितका निम्ति, त्यसपछि गोर्खा भर्ती केन्द्र खाडी राष्ट्रमा युवा विदेशी निकासी बन्द गर्नका निम्ति सडकमा आउनुहोस् न, सारा जनताले साथ दिन्छन्। पुष्पलालजीले, मनमोहनजीले, मदन भण्डारीले, बिपीले पनि स्वर्गबाट साथ दिन्छन्, स्वर्गबाट पनि साथ दिन्छन्, बुझ्नु भएन? तर उहाँहरूको कुनै एजेन्डा छैन, रिस मात्रै हो।
एजेन्डा छैन, यो केपी ओलीको रिस मात्र पोख्या हो।
केपी ओलीको रिस पोख्या
केपी ओलीसँग किन त्यति धेरै रिस छ उहाँ?
होइन, त्यो त अब यसो छ नि त, उहाँहरूको चाहिँ उनले चाहिँ पार्टी कब्जा गर्यो भन्ने रिस हो होइन, उहाँहरूले सक्नु भएन, त्यो खेलाडी होइन।
खेलाडी हुनुहुँदो रहेछ केपी ओलीजी।
अब त्यो त के छ भने मान्छे चाहिँ मान्छे संस्थापना पक्षको पक्ष हुन्छ, उनी पार्टी अध्यक्ष जितिसकेपछि संस्थापना पक्षतिर लागे मान्छेहरू उहाँहरूपट्टि लागे कुरो यो। अब उहाँहरूले के गर्नु पर्यो भने सङ्गठन गर्ने हो, आन्दोलन गर्ने हो भने त मैले अघि भनेका कुराहरू, किसान बिचौलियाको अन्त्य, खाडी राष्ट्रमा युवा विदेशी निकासी बन्द, सम्पूर्ण जग्गा जमिन बाँझो कृषि उत्पादन गर्नु पर्यो र कृषि उपज कृषिजन्य उद्योग स्थापना गर्नु पर्यो, कृषि र ऊर्जामा 20-20% लगानी गर्नु पर्यो, ऊर्जा निकासी बन्द गर होइन, केबल कार रोपवे हाल, डिजेल पेट्रोल बन्द गर, अनि त्यसपछि आएर चाहिँ बस ट्रक कार जम्मै बिजुलीको चला भनेर आन्दोलन गर्नु पर्यो माधवहरू प्रचण्डहरूले, अनि नै मान्छेले साथ दिन्छन् उनीहरूलाई।
नभए त
किन साथ दिने?
अब यो जुन तपाईँले भन्नुभयो अब यस्ता फाल्तु यस्ता कुरा गरेर केही पनि हुँदैन, केपी ओलीसँगको रिस मात्र पोख्या हो भन्नुभयो नि त होइन। अब केपी ओलीजी अहिले कङ्ग्रेसलाई लिएर हिँड्नु भएको छ होइन, यो गठबन्धनले गरेका कामहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? जस्तो बाहिरबाट जसरी अरूले विश्लेषण गरे जस्तो यो भ्रष्टाचार लुकाउनुकै लागि यिनीहरूको गठबन्धन बन्यो, यो भ्रष्टाचार सामसुम पार्छ, यिनीहरूको मुख्य उद्देश्य भनेको यही हो भन्ने गरेका छन्, तपाईँले के देख्नु भएको छ?
अब एउटै कुरा छ, मैले यहाँभन्दा अगाडि केपी ओलीजीले भनिसकेँ 100 दिन हेर्नुपर्छ। यो 100 दिनभित्रमा मैले केपीजीलाई के भनेको छु भने यदि तपाईँ चाहिँ देशकै निम्ति काम गर्नुभएको छ भने तपाईँको घरभित्र भएको पनि, शेरबहादुरजीको घरभित्र भएको पनि भ्रष्टाचारलाई समाउनुहोस्। मैले शेरबहादुरजीलाई पनि भनेको छु, बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, केपीजीलाई भनेको छु पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी, यी 6 जना मान्छेको फोटो टाँगेर तपस्या गरेर तपाईँ शपथ खानुहोस्, आफ्नै घरभित्रको चाहिँ भ्रष्टाचारी भए पनि हामी समाउँछौँ भन्नुहोस्, अनि मात्रै तपाईँहरूको चाहिँ औचित्य साबित हुन्छ, होइन भने तपाईँहरू जागिर खान जानुभएको छ भनिदिएको छु मैले।
अब फोटोकै कुरा गर्ने हो भने अब भर्खरै एकजना व्यक्तिले चाहिँ केपी ओली लगायतका व्यक्तिहरूको नेताहरूको चाहिँ फोटो राखेर यिनीहरूको मृत्यु छिटो होस् भनेर उ गरेको देखियो नि, तन्त्र मन्त्र गरेको देखियो नि त। अब फोटो त त्यसरी पो राख्न थाले त अहिले त।
है त्यस्तो त त्यो त के हो भने त्यस्तो कुरा त त्यो अवैज्ञानिक कुरा भयो, जसले चाहिँ मरोस् भनेर पनि कोही मान्छे मर्दैन होइन, बिरामी भयो भने मरिहाल्छ, त्यो त अवैज्ञानिक कुरा जसले गरे पनि भयो। तर मेरो भनाइ के भने मोरल भने के हो भने आफ्नो फोर फादर हो नि त। जस्तो काङ्ग्रेसको फोर फादर भनेको बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई। अब एमालेको फोर फादर भनेको पहिलो पुष्पलाल, दोस्रो मनमोहन अधिकारी, तेस्रो मदन भण्डारी। यी छजना मान्छे त केपी ओली र शेरबहादुर देउवाको त फोर फादर भए। यिनको अगाडि तपस्या गरेर हामी आफ्नो घरभित्र मेरो छोरो मेरी श्रीमती भए पनि हामी नेपाल राष्ट्रको निम्ति, यो डेमोक्रेसीको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति, यो सिस्टमलाई लागू गर्नको निम्ति र संविधान लागू गर्नको निम्ति हामी बिना मुलाइजा हामी चाहिँ करप्टेड रहेछन् भने चाहिँ हामी कारवाही गर्छौँ भन्ने प्रण गर्नु पर्यो क्या।
अब मेरै श्रीमती भए पनि अरे कारवाही गर्छौँ, अगाडि बढाउँछौँ भनेर के अर्थ छ र? किनभने अहिले आफ्नै श्रीमतीलाई देउबाजीले परराष्ट्र मन्त्री बनाउनु भएको छ,
होइन, अहिले त श्रीमतीलाई देउवाले परराष्ट्र मन्त्री बनाउनु ठिकै छ, त अहिले उनलाई चाहिँ ठ्याक्कै प्रमाणमा उनी भुटानी शरणार्थीमा फसेकी छन् भन्ने आरोप त छ, तर ठ्याक्कै प्रमाणित त भइसकेको छैन नि। तर अनुसन्धान गर्दा प्रमाणित भयो भने मेरी श्रीमती भए पनि उनी जेल जान्छन् भन्नु पर्यो शेरबहादुरले,
त्यस्तो भन्न सक्ने आँट छैन नि त त्यो देख।
गर्नु पर्यो। नगरेदेखि कुनै औचित्य रहँदैन यो सरकारको।
अब डिआइजी जसले यो भुटानी शरणार्थीको फाइललाई अगाडि बढाइराखेका थिए, अनुसन्धान अगाडि बढाइराखेका थिए मनोज केसी डिआइजीले, उहाँलाई नै अब अहिले सरुवा गरिदिइसके भनेपछि त यो सरकारको विशेष गरी गृहमन्त्रीजीको चाहिँ उद्देश्य भनेको त भुटानी शरणार्थीलाई बचाउनु नै रहेछ कि भन्ने देखियो नि।
होइन होइन, डिआइजीको सरुवा बढुवा भनेको चाहिँ खासै अर्थ राख्दैन। कुन डिआइजी कहाँ लाने, कुन विभागमा लाने भन्ने हुँदैन। मोटो अफ the politics के हो भने भोलि हेर्ने कुरा के हो भने यो 90 दिनभित्र अथवा 100 दिनभित्र तपाईँ भुटानी शरणार्थी समस्या अहिले बालकृष्ण खाँडदेखि टोपबहादुर रायमाझीदेखि सबै मान्छे जेलमा छन्, सचिव पनि जेलैमा छन्, होइन, बेचन झाले खक्करलाई पोल्छन्। त्यो उनको तपस्या गरे पनि, गृहमन्त्रीले तपस्या गरे पनि फस्ने मान्छे फसेरै छोड्छन्।
खै त फसेको अहिले
त विश्वास फसिहाल्छन्, तपाईँ छोड्नु केही सक्दैन उनीहरू। शेरबहादुरजीको जतिसुकै ओलीजीलाई चाकडी गरे पनि ओलीजीले पनि थेग्न सक्नुहुन्न। हो भने होइन पाउनुहुन्न, होइन भने मान्छेले अनुमान गरे अनुसार शेरबहादुरकी श्रीमती भुटानी शरणार्थीको चाहिँ उसमा चाहिँ फसेकी छन् भनेर मान्छेले अनुमान गरेका छन्, त नहुन पनि सक्छ नि त, होइन?
कसले गर्ने, कसले?
मान्छेले भयो होइन, अडियो आए अडियोले के हुँदैन, अडियो जसले पनि भन्नु सक्छ।
अडियो आइरहेछ बाहिर।
तपाईँलाई के बुझ्नुहोस् भने त्यो अडियो भिडियो केही भएर हुँदैन, प्रमाण छ भने अहिले पानी मुनि पनि जनताले छोड्नेवाला छैनन्, होइन? अहिले केपी ओलीजी शेरबहादुरजीले छोडे पनि जनता चनाखो भइसकेका छन्। करप्टेड इलिमेन्टलाई कारवाही भएन भने होइन उहाँहरूलाई छोड्दैनन्। त्यसो भएर मेरो सुझाव के छ भने शेरबहादुर र केपीलाई मैले त अस्ति पनि भनिसकेँ, शेरबहादुरको नेता भनेको तिनवटा, बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई। केपीको नेता भनेको तिनवटा, पुष्पलाल, मनमोहन, मदन भण्डारी हो। यी छजनाको फोटो अगाडि तिमीहरू गर कमिटमेन्ट गरेर करप्टेड जोसुकै भए पनि, छोरा हुन्, छोरी हुन्, बुहारी हुन्, श्रीमती हुन्, हामी समात्छौँ, हामी जेलमा हाल्छौँ, होइन? छैन भने उनलाई क्लिन चिट दिन्छौँ भन्ने त हुनु पऱ्यो नि, होइन? यो काम गर्न तपाईँको मिडिया मार्फत म केपी ओलीजी र शेरबहादुरलाई आह्वान गर्छु।
तपाईँलाई विश्वास छ त उहाँहरूले गर्नुहुन्छ भनेर?
गर्नुहुन्न भने फालिनुहुन्छ, नेपाली जनताले फाल्छन् उहाँहरूलाई, त्यो त निश्चित छ। राजालाई फाले 240 वर्षको शासनमा भएका यिनलाई बाँकी राख्छन् जनताले, के कुरा गर्नुहुन्छ तपाईँ? ओहो
अब त्यसो भए अब यो सरकारले सकारात्मक रूपमै अगाडि बढ्छ भन्ने तपाईँको विश्वास छ?
होइन, बढ्नुहोस्। मेरो भनाइ त के छ भने मैले त पहिले पनि भनेको थिएँ केपी ओलीजीलाई नेपाली कङ्ग्रेसले यो बहुदलीय व्यवस्था आएको 33 वर्षमा 24 वर्ष शासन गर्यो, होइन? अनि 6 3 9 वर्ष लेफ्टले शासन गर्यो। त्यसले गर्दा कङ्ग्रेससँग होइन है ओलीजी, तपाईँ प्रधानमन्त्री हुने हो भने प्रचण्डको समर्थनमा हुनुहोस् भनेको थिएँ मैले। कङ्ग्रेसले तपाईँलाई सुधार गर्न दिन्न, तर तपाईँ फस्नुभयो अहिले शेरबहादुरको लालीपपमा, होइन? ठिक छ, शेरबहादुर पनि यदि बीपी कोइरालाको समाजवादबाट गाइडेड भएर अब वाल्मीकि ऋषि हिजो ब्याधा थियो, त्यो ब्याधा वाल्मीकि हुन आएका छन् भने ठिक छ, शेरबहादुरको सपोर्ट लिनुहोस्, आमूल सुधार गर्नुहोस्, प्रचण्डलाई माइनस गर्नुहोस्, के भयो त? नेपालमा सुधार गर्नु पऱ्यो क्या, आर्थिक सुधार गर्नु पऱ्यो, बाहिर विदेश निकासी बन्द गर्नु पऱ्यो युवा, त्यसपछि आएर चाहिँ रोजगार यहीँ सिर्जना गर्नु पऱ्यो। यो काम तपाईँले गर्नुहोस्। होइन भने तपाईँ जसको समर्थन लिएर गए पनि जागिर खाने न हो, महिनाको तलब खाने कर्मचारी हो तपाईँ। चाहे ओली भए नि कर्मचारी हो, प्रचण्ड भए नि कर्मचारी हो, शेरबहादुर भए नि कर्मचारी हो। You are not executive. तपाईँहरू एक्जिक्युटिभै होइन। हो भने त सुधार गरेर देखाउनु पऱ्यो नि त। त्यसले गर्दा मुनाजी तपाईँ के भन्नुहोस् भने उहाँहरूमा अब के छ भने अहिले प्रचण्डलाई फ्याँकेर उहाँ केपीजी प्रधानमन्त्री हुनु हो, यो अग्नि परीक्षा हो उहाँको। यो अग्नि परीक्षामा उहाँले करप्टेड एलिमेन्टलाई सफा गरेर भारतबाट चामल ल्याएर, भारतबाट तरकारी ल्याएर, भारतबाट मासु ल्याएर खाने वातावरणको अन्त्य गर्नुभयो भने he would be good leader, good nationalist, good communist, good student of Pushpalal, good student of Manmohan Adhikari, good student of Madan Bhandari. If not, he is bad student.
अब यो दीपक मनाङको कुरा पनि आइरहेछ नि अहिले, जसरी उनको पोसाक मन्त्री भएपछि त जसरी जुन खालको पोसाक हुन पर्थ्यो त्यो नभएर गन्जी हाफ प्यान्टमा गएर गएको अफिसमा कार्यालयमा भनेर चर्चा आइरहेछ नि, त्यो पनि यो सरकारको उसमा शक्तिमा भन्ने कुरा आइरहेछ, के बुझ्नुभयो यसमा?
त्यो त सामान्य कुरा भइगयो नि। यसमा त केपी ओली र होइन, केपी ओली र तपाईँको शेरबहादुर, केपी ओली र प्रचण्डको कुरा आएकोमा, आमूल सुधारको पक्षमा कुरा आएकोमा एउटा सामान्य दीपक मनाङे भनेको त एउटा सामान्य कार्यकर्ता होइन, उसले चाहिँ सामान्य कार्यकर्ताको हैसियतले त्यहाँ चाहिँ एउटा चुनाव जित्यो, उसले विभिन्न पैसा खर्च गरेर होइन।
त्यो सामान्य कुरा हो।
अब यो चाहिँ संविधानको अप्ठ्यारो पोजिसनले बहुमत अल्पमतले गर्दा ऊ मन्त्री भयो, त्यो छुट्टै कुरा हो। त मूल मुहान सफा गर्ने हो भने ऊ त सिद्धिहाल्छ नि। केपीजी शेरबहादुरजी मिलेर होइन टोटल भ्रष्टाचार नियन्त्रण गर्छौँ भने त त्यस्ता त मुहान सबै सफा भइहाल्छ नि। त्यो त तपाईँले भन्नै पर्दैन, दीपक मनाङको त केही अर्थै रहँदैन। मुहान भनेको
उनको क्रियाकलाप हेर्दाखेरि
भए त्यसलाई त त्यो मुहान सफा भइहाल्छ। एमालेको मुहान, काङ्ग्रेसको मुहान, माओवादीको मुहान सफा हुनासाथ साना पार्टीको मुहान त्यत्तिकै सफा हुन्छ, अराजकताको मुहान सफा हुन्छ, त्यहाँ दीपक मनाङे पनि सफा हुन्छ, बालेन शाह पनि सफा हुन्छ, हर्का साम्पाङ पनि सफा हुन्छ,
बालेन शाहले के गरेका छन् उनलाई सफा गर्नुपर्ने?
सफा हुन्छ नि त।
उनी त पहिल्यै सफा छन् त, उनी त राम्रै काम गरिरहेछन् त, होइन र?
कहाँ सफा छ? के राम्रो काम गर्यो उनले?
बालेनले के नराम्रो काम गरे भन्नुहोस् त?
अब बालेनले तपाईँले के तपाईँको सुर्खेतबाट आएको एउटा चाहिँ साग बेच्ने व्यापारीलाई बालेनका प्रहरीले कुटेको तपाईँले हेर्नुभयो?
उनलाई हेर्नु त जनता जे भए पनि अहिले जुन बालेनले काम गरिरहेछ
तपाईँ त्यो महिलालाई डोकामा साग बोकेर आएकोलाई कुटेको तपाईँलाई राम्रो काम हो?
भनेपछि बालेनले राम्रो काम गरेको छैन,
भए तपाईँ नै भन्नुहोस् न, राम्रो हो कि होइन आफै भन्नुहोस् न।
तर
एउटी बुढी महिलाले मूलपानीबाट साग ल्याएर बेच्न खोज्दाखेरि नगर प्रहरीले कुटेर त्यो लछार पछार पारेर फ्याँकेर राम्रो हो? तपाईँको आमालाई लछार पछार पारेको?
जे पनि काठमाडौँ त सुन्दर बनाउनु भएको छ नि,
हो बनाउनु। अनि त्यो आमालाई कुटेको राम्रो हो? तपाईँलाई सुन्दर भयो, आमा कुटेको ठिक छ?
राम्रो बनाउँदाखेरि अलिअलि त गराउनु पर्छ होला नि त।
है होइन? तपाईँ साग बोच्न आएकी आमालाई कुटेको ठिक छ? तपाईँ राम्रो बनाए ठिक छ? तपाईँ चिठीको परे केटी भएर त्यो बुढी मान्छेलाई कुटेको ठिक मान्नुहुन्छ? त्यसो होइन नानी। त्यसो भएको हुनाले मान्छे के हुनुपर्छ भने मान्छेले असल कुरा गर्नुपर्छ, कोही तानाशाह हुनु हुँदैन।
तर बालेन आएपछि काठमाडौँमा अब जाम कम भएको छ होइन, पार्किङको व्यवस्था भएको छ, जहाँ पाए त्यही पार्किङ गर्न पाउँदैन अहिले।
के दाम कम भयो? होइन होइन, कहाँ
अब काठमाडौँ न्यु रोडमा जानुहोस् त कस्तो राम्रो देखिरहेछ अहिले होइन, पहिला कस्तो व्यवस्थित थिएन नि त, अहिले व्यवस्थित छ नि त जे भए पनि।
के राम्रो भयो? है होइन होइन। तपाईँ के बुझ्नुभयो भने तपाईँहरू जस्ता युवाहरू पनि के हुँदो रहेछ भने अहिलेका मान्छेहरू चाहिँ युट्युबरको पछि लागेर हिँड्दा रहेछन् होइन।
तर देखेको कुरा
तपाईँहरू सुन्नु न, तपाईँहरू पनि के हिँड्नु हो भने तपाईँहरूले हिजो गरिब असहाय सुकुम्बासी, किन तपाईँहरू त मध्यम वर्गको छोरी, सुर्खेतको ठुला मान्छेको छोरी हो तपाईँ, किन बालेन शाहको पक्ष हुनुहुन्छ, गरिबको पक्ष त तपाईँ हुनुहुन्न होइन?
होइन, गरिबको पक्षमा पनि छौँ, तर
कहाँ हुनुहुन्छ तपाईँ? त्यो आइमाईलाई कुटेको विरोध खै गरे तपाईँले?
मैले भन्न खोजेको व्यवस्थित बनाउनको लागि एउटा सहरलाई
म कुट्ने हो त आइमाईले, नगर प्रहरीले लछार पछार गरेर यसो फलफुल सरी फ्याँकिदिने हो, त्यो गाडा चाहिँ झिकेर लगेर जफत गरिदिने हो। 20,000 कुनै मान्छेसँग ल्याएर चाहिँ कुनै एउटा चाहिँ ऋण गरेर 50-60% ब्याज तिरेर ल्याएको गाडा जफत गरेर लाने हो, अनि तपाईँ नदिने हो, तपाईँ शोषक हो, त्यस्तोको पछि लागेर तपाईँ हिँड्ने हो।
यो
अनि
फुटपाथ बढाउने कुरा जुन छ नि,
होइन, के गर्छ फुटपाथ? तपाईँ त्यहाँ फुटपाथ बढाएर के फाइदा भयो?
व्यवस्थित देखिन्छ, काठमाडौँ सहर जस्तो देखिन्छ नि त।
व्यवस्थित हो। यही कुरा तपाईँहरू जस्ता हावामा लाग्ने पत्रकारहरूले नेपाल बिगार्नु भएको छ।
त्यसो भए त्यो पहिलाकै व्यवस्थित थिएन, जहाँ पाए त्यही पार्किङ भयो भने
कहाँ हो? जहाँ पाए त्यही केही पनि थिएन, के व्यवस्थित छ?
सफा थिएन,
पहिला पनि जहाँ पाए केही थिएन, मोटरसाइकल पार्किङ गरेको थिए, त्यति नै हो। के जहाँ पाए त्यही कसले के गरेको थियो, कसले के गरेको थियो भन्नुहोस् त?
पार्किङले गर्दा
होइन, तपाईँहरू जस्ता पत्रकार युट्युबरहरूले नेपाली समाजलाई अराजक बाटोमा लानु भएको छ।
ए भनेपछि बालेनले जे गरिरहेछन् त्यो ठिक छैन।
कहाँ छ त ठिक? ठिक छ त्यो एउटा बुढी आमालाई कुटेको ठिक छ? तपाईँ आफै भन्नुहोस् न, ठिक छ त? साग बेच्ने आमालाई कुटेको नगर प्रहरीले ड्याङ ड्याङ कुटेको ठिक छ कि ठिक छ भन्नुहोस्?
हेर्नुहोस् खोलाहरू कस्तो थियो पहिला, अहिले हेर्नुहोस् कति सफा छ।
होइन, खोलाको कुरै नगर्नु, पहिला तपाईँ त्यो आमालाई कुटेको ठिक छ कि त्यो भन्नु न, खोलाको कुरै छोडिदिनुहोस्, खोला जोसी होस् ल,
अब बाटोहरू हेर्नुहोस्, अब यहाँ मात्रै बेच्नुपर्छ भन्ने छैन होला नि त, व्यवस्थित ठाउँमा अरू आफ्नो ठाउँमा
कहाँ लगेर बेच्ने त देखाउनुहोस् न, गरिबले कहाँ लाने? बालेन पो उसको बालेनको 50वटा घर छ नि काठमाडौँमा,
गाउँतिर कति जग्गा छ त्यही। बालेनको 50वटा घर छ।
किन छैन? उसको बाउ डाक्टर पहिलेदेखि नै, उसको पो घर छ त, अनि त्यो गरिब आमाको घर छ? त्यसैले तपाईँहरू जस्ता पत्रकारहरू चाहिँ हावामा नहिँड्नुहोस्।
हर्क साम्पाङले चाहिँ के गरे त?
होइन, हर्क साम्पाङको त के अर्थ छैन, बरु सबभन्दा स्वतन्त्र जित्नेमा ऊ त्यो धनगढीको, उसले राम्रो काम गरेको छ,
गोपी हमाल बालेनभन्दा उनी ठिक हुन्?
धेरै राम्रो, कसैलाई गएको छ नि सारा सबै गरेको छ। त्यसै तपाईँहरू जस्ता पत्रकार केमा हिँड्नुभयो भने सही ट्र्याकमा हिँड्नु पऱ्यो, गरिबको पक्षमा हिँड्नु पऱ्यो, गरिबको पक्षमा लाग्नु पऱ्यो, असहायको ठेलागाडाको पक्षमा तपाईँहरू लाग्नु पऱ्यो। होइन, मान्छे तपाईँ सुर्खेतबाट आउनुभएको छ, ठुलाको छोरी हुनुहुन्छ, पो यहाँ के गर्नुहुन्छ तपाईँ? नभएदेखि त अहिले सबै त्यहाँ महाबौद्धमा भारी बोक्ने याद छ तपाईँलाई? भारी बोकेर हिँड्दा त नाम्लो बोकेर हिँड्दा मान्छेको पछि लाग्नु पर्दैन तपाईँ? त्यसको पक्षमा कसले हित गर्ने? प्रचण्ड पनि गर्दैन, ओली पनि गर्दैन, शेरबहादुर पनि गर्दैन। अनि बरु हिजो राजाले गर्थ्यो,
अब राजा ल्याउनु पर्ने हो।
राजा किन ल्याउनु? राजा त छँदै छैन, के ल्याउनुहुन्छ?
अब राजाले गर्थ्यो भनेपछि राजाले गरिबको कुरा
वीरेन्द्रले गर्थ्यो क्या, अहिले राजै छैन नि, कहाँ छ राजा देखाउनुहोस् त?
ज्ञानेन्द्र छन् नि त।
ज्ञानेन्द्र हुन्छ, वीरेन्द्रलाई मार्ने राजा पनि राजा हो त्यो।
ए ज्ञानेन्द्रले वीरेन्द्रलाई मारेका हुन्?
कसले मार्या त? कसले मार्या त? कसले मार्या त भन्नुहोस् त, तपाईँ आफै प्रश्न गर्नुहोस् न।
त्यो त कसले मारेको बुझ्छ?
हो, अब नभए हिजो दरबारमा प्रमाण कुरो गर्नु, दरबारमा तपाईँको हत्या हुँदाखेरि ज्ञानेन्द्र कहाँ थियो?
अब ज्ञानेन्द्रले मारेको प्रमाण
कहाँ थियो? किन मुङ्गलिङमा आएर पोखरा गयो? हावामा नहिँड्नु होला पत्रकारहरू।
मारेको ज्ञानेन्द्रले नै हो।
होइन, मारेको कसले हो त्यो थाहा छैन, ऊ किन भएन पख्नुहोस् न।
तपाईँले भन्नुभयो नि त भर्खरै
भनेपछि राजा कहाँ छ? अब त राष्ट्रपति सिस्टम आइसक्यो, राजा कुरै होइन। हिजो वीरेन्द्रले राम्रो काम गरेको थियो भने त होइन, वीरेन्द्रले महेन्द्रले राम्रो काम गरेको थियो, कहाँ गर्यो त ज्ञानेन्द्रले?
ज्ञानेन्द्रले गरेनन्।
के राम्रो काम गर्यो? ज्ञानेन्द्रले त सारा व्यापार कब्जा गर्यो होइन, खायो, नेपाली जनताको रगत पसिना खायो, के राम्रो काम गर्यो?
अब तपाईँकै कम्युनिस्ट नेताहरूले भन्ने गर्नुहुन्छ कमसेकम पहिला राजा हुँदाखेरि अलिक शान्त थियो, अहिले त त्यो पनि छैन भन्नुहुन्छ।
होइन नि, को कम्युनिस्ट नेताले भन्यो भने छैन,
प्रचण्डजीले भन्नुभएको छ, जसले यो के अरे व्यवस्था ल्याउनमा यत्रो दुःख गर्नुभयो भन्नुभएको छ उहाँले, सार्वजनिक ठाउँमै भन्नुभएको छ।
खै मैले त सुनेको छैन, मैले सुनेको छैन। होइन, भन्नु होला, उहाँ पनि आत्तिएर भन्नुहुन्छ, उहाँ पनि प्रधानमन्त्री खुस्किएपछि भन्नुहुन्छ, प्रधानमन्त्री छौन्जेल भन्नु न, उहाँ पनि त पावर हङ्गर त हो नि, उहाँ पनि पावर हङ्गर जनताको निम्ति काम गरे भए त उहाँले पार्टी नै फुटाउनु हुन्थेन नि।
त्यो
उहाँले माओवादी आन्दोलन त्यत्रो ठुलो पार्टी वैद्य विप्लवलाई फुटाएको भए नफुटाएको भए, सुधार गरेको भए नेपाल कहाँ पुग्थ्यो? उहाँ पनि त महत्त्वाकाङ्क्षी हो नि, उहाँ कहाँ राम्रो मान्छे हो र?
एनसेल प्रकरण आइरहेछ अहिले। एनसेलमा चाहिँ प्रचण्डजी र उहाँको कान्छी छोरीको नाम आइरहेछ अहिले।
त्यो प्रमाण नभएको कुरा भन्न मिल्दैन,
अरबौँको भ्रष्टाचार भयो अरे,
त्यो कसैले भन्यो होला, त्यो प्रमाण नभएको कुरा भन्नु, प्रमाण भोटि भेटियो भने हुनसक्छ, त्यो त अहिले भन्न सकिँदैन।
अहिले भन्न सकिँदैन।
प्रमाण भेटियो भने भन्न सकिन्छ, अहिले तत्काल मान्छेले पूर्वाग्रह हिसाबले भन्न सक्छन्, किनभने प्रचण्डले त अहिले राम्रो काम गरेको थियो हिजो, जस्तो भुटानी शरणार्थीलाई काम गरेर कारवाही गरेको थियो, आफ्नै उपाध्यक्षलाई सुन तस्करीमा पक्रियो, नराम्रो काम त गरे होइन प्रचण्डले। पछिल्लो कालमा त राम्रो काम गर्न खोजेको थियो नि त।
तर काम गर्न नदिएको हो त त्यसमा उनलाई?
नदिएकै त हो नि। त्यो त
कसले दिएन उनलाई, कसले रोक्यो?
परिस्थितिले रोक्यो, काङ्ग्रेसले रोक्यो, एमाले रोक्यो, तपाईँ देख्नु भएन रोक्यो।
कस्तो परिस्थिति? काङ्ग्रेस र एमाले विकासको विरुद्धमा छन् नेपालको
विकासको विरुद्ध ऐन नभनौँ न, प्रचण्ड हामी आफै गर्छौँ भनेर आएका छन्, गरेर देखाउँछन् कि के थाहा र,
भनेपछि प्रचण्डलाई श्रेय नदिने हिसाबले हो।
त्यो हिसाब हुनसक्छ। हेरेर आफै अब ओलीजीले श्रेय पाउने हो भने हामी हेरौँ न ती 100 दिन हनीमुन पिरियड हेरौँ न, त्यसपछि आलोचना गरौँला ओलीको।
अब गृहमन्त्री रवि लामिछानेको बढी जसले खेदो खन्याएको थियो भने त्यो रमेश लेखक हो नि होइन, अहिले गृहमन्त्री हुनुहुन्छ। अब उहाँको कामलाई एकदम मान्छेहरूले एकदमै निहालेर हेरिरहेछन्, के देख्नु भएको छ तपाईँले उहाँको कामले चाहिँ कस्तो? अब उहाँको झन् डिआइजीलाई अहिले सरुवा गरेपछि त उहाँलाई एकदमै नराम्रो पनि भनेको सुन्यो नि त।
होइन, अब रमेश लेखक भनेको शेरबहादुरको हनुमान, उसले जे भन्यो त्यही मान्ने मान्छे हो होइन।
भनेपछि
अब मान्छे के भन्छन्, मैले चाहिँ रवि लामिछानेको पक्ष लिएको होइन। मैले रवि लामिछाने भनेको तपाईँको चाहिँ एउटा हिजो चाहिँ जीबी राईको कार्यकर्ता, जागिरे कर्मचारी, चुनाव जितेर सांसद भयो, मन्त्री भयो, त छुट्टै पाटो रह्यो, त हिजो चाहिँ उसको कर्मचारी हो क्या। त्यसले गर्दा चाहिँ जतिसुकै रमेश के अरे के लेखक रे, रमेश लेखक अथवा गगन थापा कुर्लिए पनि उसलाई सहकारी ठग भन्न मिल्दैन।
रमेश लेखक
किन मिल्दैन भने उसले ग्यालेक्सी टिभीमा जागिर खाएको, त्यसको जागिरको मालिक को हो भने जीबी राई हो। पैसा जति ल्याए जीबी राईले ल्याए, उसले 3,25,000 तलबमा खाएको कर्मचारी न हो होइन। त्यसैले मान्छेले के भन्छन् भने रवि लामिछाने चाहिँ ठग हो भन्छन्, त्यो होइन, ठग चाहिँ जीबी राई हो
अनायासै परे।
होइन। पक्नु न, यिनीहरूले के भने पूर्वाग्रह, कङ्ग्रेसीहरूले के भने कङ्ग्रेसको भोट लिएर यिनीहरूले जिते अहिले होइन। जस्तो उदाहरण स्वरूप सबै कङ्ग्रेसको भोट लिएर यो त्यो नानी गौतम बहिनी छ नि एउटा केटी क्या, सोभिता गौतमदेखि अनि त्यसपछि आएर सबै पाटो 5-6 काठमाडौँमा जितेपछि कङ्ग्रेस पनि आत्तियो होइन, एमालेहरू पनि आत्तिए उनीहरूदेखि।
सोभिता गौतम।
त्यस भएर जसरी हुन्छ रवि लामिछानेको बदनाम गर्नु पर्यो भन्ने भयो। अनि कान्तिपुर मिडिया भन्ने जो इन्डियन एजेन्ट हो होइन, त्यसले पनि रवि लामिछानेको बदनाम गर्नु पर्यो होइन। यो कुरा छुट्टै कुरा हो हेर्नुहोस्। तर होइन, मेरो भनाइ के छ भने उसले पैसा खाएको छ भने तिराओस् न, भइहाल्यो, जेलै जाओस् रवि लामिछाने, हामीलाई के मतलब हो र होइन। तर जसरी आरोप लगाएर जसरी गरिरहेको छ नि त्यो चाहिँ एकदम गलत फर्म, यो गलत कुरा छ। त्यसले नयाँ अहिले दल सिर्जना भएर आएको छ होइन, त्यो राम्रै हो नि, राम्रै हो नि।
रवि लामिछानेको पार्टी राम्रै हो।
कस्तो नयाँ दल सिर्जना भएको छ, पुराना दलहरूलाई चाहिँ च्यालेन्ज गरिरहेको छ, नराम्रो कसरी भन्ने
अब उपाध्यक्षको त्यत्रो अस्ति ऊ आयो, प्रकरणको कुरा आयो, यो अमेरिका पठाउने कुरा आयो, त्यो राम्रो हो?
होइन। त्यो त अब त्यो त के छ भने
अब नेपाललाई विदेशमा बुझाइदिने भन्नु राम्रो हो?
होइन नि, है त्यो त कहाँ थियो त्यो उसले मुकुल ढकालले भनेको कुरा नपत्याउनु नि तपाईँ
स्वर्णिम वाग्ले त्यस्तो भनेर। अब उपसभामुख
होइन। त्यो चाहिँ गलत कुरा छानबिन भयो भने गल्तीमा उनले माफी माग्नुपर्छ। हिजो चाहिँ शेरबहादुरले 8 वर्षको बच्चालाई 2048 सालमा गोली हानेको थियो गृहमन्त्री हुँदाखेरि।
शेरबहादुरले
शेरबहादुर गृहमन्त्री हुँदाखेरि 8 वर्षको बच्चालाई महाबौद्धमा गोली हानेर मारेको थियो नि त। उसले माफी माग्दा हुने, अहिले काङ्ग्रेसको सभापति हुने, अनि तिनले चाहिँ त्यो मगरको छोरीले चाहिँ माफी माग्दाखेरि गल्ती हुन्छ? गल्ती गरिन् उनले त ठिकै छ, गल्तीको उनले आम माफी माग, संसारसँग माफी माग्नुपर्छ।
मानव तस्करी गरिन् रे,
मानव तस्करी होइन, लेखिन चिठी छुट्टै कुरा त माफी माग्नुपर्छ उनले,
भुटानी शरणार्थी जस्तै हो रे नि त यो।
होइन नि त्यो त। भुटानी समाज त भुटानी यो त नेपालीलाई उहाँ लाने भने हो, भुटानी समाज त नेपालीलाई भुटानी बनाएर लाने भनेको त झन् ठुलो अपराध हो नि। कुरा गर्नुहुन्छ त्यो आरोपमाथि आरोप मात्रै हो
अरू केही पनि होइन।
त्यो होइन। त्यो एउटा मगरको छोरी उपसभामुख भनेर रिसाएका यिनीहरू
ए मगरको छोरी भनेर हो?
हो नि। त्यो गरिब मगरको छोरी उपसभामुख भयो भने यिनीहरूले छेत्री बाहुनलाई रिस उठ्या छ।
गरिब हुन् त उनी, एनजिओ चलाएर बसेको मान्छे,
ल एनजिओ भयो के अरे, गरिब मगरी छोरी त हो नि त्यो,
अहिले धनी भएको हो।
धनी पनि छैन बिचरा, के धनी छ र, छैन।
ए भनेपछि मगरको छोरी उपसभामुख भयो भनेर यिनीहरू रिस गरे।
के भयो त यिनीहरू अहिले रिसाएका हुन् यिनीहरू, सन्किएका हुन् यिनीहरू। अन्त किन रिसाउनु पऱ्यो उनलाई? गल्ती माफी, मैले गल्ती गरेँ हजुर नमस्कार गरिसकेपछि किन पेल्ने, किन उ गर्ने? त्यो कान्तिपुर जस्तो चाहिँ फटा पत्रिकाले किन पेल्ने?
कान्तिपुरले पेले उनलाई?
कसले पेलेको त? त्यही कारण रविलाई पनि त्यसैले पेलेको छ, उसलाई पनि त्यसैले पेलिरहेछ।
कान्तिपुर र रासोपाको के हो यो चाहिँ?
केही होइन, कान्तिपुर इण्डियन प्रो इण्डियन हो, राजसभा अब प्रो युरोपियन युनियन भएपछि यिनीहरूको लडाइँ पऱ्यो।
ए भनेपछि रासोपा प्रो युरोपियन, Kantipur pro Indian.
हो त, Pro Indian हो नि त, त्यो बाँडबारी हो नि त।
अनि रासोपा प्रो के अरे युरोपियन भएपछि नेपालीको लागि कसरी काम गर्छन् त उनले?
अथवा ऊ त अब अहिले तपाईँले के बुझ्नुहोस् भने यो इन्डिया अहिले नेपालको विकासको बाधक त सबभन्दा इन्डिया हो नि, युरोप होइन। राजनीतिक हिसाबले लिइहाल्छ नि। त्यहाँ अहिले त हामीलाई
यो नेपाली हुनु पर्यो नि त, किन प्रो युरोपियन हुनु? प्रो नेपाली हुनु पर्यो नि त।
होइन नेपाली त हुनुपर्ने मान्छे हरेक हिसाबले कम्युनिस्ट पार्टीका मान्छे त प्रो युरोपियन प्रो इन्डियन भएर हिँडेका छन् भने ऊ त एउटा सामान्य पत्रकार हो नि रवि लामिछाने त ठुलो नेता होइन। तपाईँले कसरी बुझ्नुहोस् भने नि अहिले नेपालका मान्छेहरू के छन् भने सबै आफ्नो स्वामित्वको लागि आफ्नो राष्ट्रियताको लागि गर्व गर्ने खालको काम गर्दै छैनन् क्या यिनीहरूले, बुझ्नुभयो न?
त्यही भएर प्रो हुनुपर्छ।
उनीहरू भए, तर अब नेपालीहरूलाई यस्तो मुभमेन्ट सिर्जना गर्नु पर्यो कि अब आफ्नै राष्ट्रियताको आन्दोलन सिर्जना गर्ने, प्रो नहुने क्या।
अब रासोपा प्रो नयाँ हो भन्नुहुन्छ, फेरि प्रो हो भनेपछि त्यो कसरी राम्रो भयो नेपालको लागि?
त्यही त नयाँ आयो तर प्रो भयो नि त। प्रो भएपछि त मान्छेले हेपे, अब इन्डियनहरूले चाहिँ पेल्यो युरोपियन भएको हुनाले,
राम्रै त भयो उसो भए त। नेपाली हुनु पर्यो नि त, प्रो नेपाली।
अब उसले हुनु पर्यो। अब अहिले चाहिँ रवि लामिछानेले के बुझ्नु पर्यो भने अब युरोपियन पनि हुन्न, राष्ट्रियताको प्रतीक भएर हिँड्छु भने हिँड्नु पर्यो क्या। अब आफूलाई उसले चेन्ज गर्नु पर्यो, शैली चेन्ज गर्नु पर्यो,
त्यसरी अर्काको प्रो हुँदाखेरि त नेपालको हितमा काम गर्छन् भन्नेमा त शङ्कै छ नि त।
हुँदैन हो। अब त्यही भएर चाहिँ यी सबैले आफ्नो शैली चेन्ज गर्नु पर्यो, अन्यथा यिनीहरूको कुनै हैसियत रहन्न।
नभए हैसियत छैन। ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ कि?
तपाईँको मिडिया मार्फत मैले पटक पटक भन्दै आएको छु, सबै मान्छे पोजिटिभ हुनु पर्यो, नकारात्मक कुरा गर्नु भएन, राष्ट्रिय सहमति गर्नु पर्यो होइन। अहिले संविधान संशोधन गर्ने भनेर काङ्ग्रेस एमालेको सरकार बनिएको छ, तर प्रचण्डको सहमति, साना दलको सहमति बेगर संविधान संशोधन हुँदैन। उनीहरूलाई पनि साथ लिएर हिँड्नु पर्यो केपी ओलीले, मेरो भनाइ। उनीहरूलाई साथ लिनु भएन भने साना ठुलो पार्टी हुन्छन् है। फेरि हिजो तपाईँको चाहिँ हिजो रामेछापमा एउटा बन्दुक लिएर हिँडेको प्रचण्ड देशव्यापी यत्रो ठुलो अर्गनाइजेसन गरेर गणतन्त्र नेपालमा आयो। अहिले प्रचण्डका पार्टी 50 टुक्रा भयो भन्दैमा नहेप्नुहोस् प्रचण्डलाई। प्रचण्डसँग पनि साथ लिएर केपी शेरबहादुर प्रचण्ड र दल संसदभित्र रहेका सबै दलहरू मिल्नुहोस्, संसद बाहिर रहेका विप्लव वैद्य जस्ता पार्टीहरूसँग पनि सल्लाह मसुरा गरेर मात्रै संविधान संशोधन गर्नुहोस्, होइन भने नचलाउनुहोस् भन्ने मेरो कुरो केपीजीलाई पनि शेरबहादुरजीलाई पनि अनुरोध तपाईँ मार्फत।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
र तपाईँलाई पनि धन्यवाद मुनाजी। ल।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।